यो जुन समस्या लिएर आज तपाईँहरू प्रेसमा आउनुपर्ने बाध्यता देखा पर्यो नि है, विशेष के चाहिँ लिएर थियो तपाईँहरूको समस्या?
हजुर। यो चाहिँ हाम्रो यही हाम्रो प्रपर्टी हो है। यो पहिरो यो अस्ति 4 तारिक रातिको हो।
हजुर।
यो चाहिँ स्कुल एरिया कम्पाउन्ड पर्छ टर्नबुल स्कुलको। अनि यहाँ चाहिँ अहिलेसम्म केही पनि उयो भएको छैन। बाटो पनि अस्ति हाम्रो घर अब हाम्रै प्रपर्टी ड्यामेज भएकोले गर्दा हामी आफैले गऱ्यौँ।
ए
त्योभन्दा उयो मेन चाहिँ हाम्रो एक वर्ष भयो यतापट्टिको पनि गएको टर्नबुलको, त्यो पनि पहिला हाम्रै ड्यामेज भएको थियो।
हजुर।
त्यति बेला पनि हामीले घर आफै रिपेयरहरू गऱ्यौँ, तर बाटो पनि हामीले खोल्यौँ त्यति बेला पनि। अन्त अब अरू प्रशासनहरू केही पनि त्यो उयो भएन। योपालि पनि सेम त्यही कन्डिसनमा छ। अहिले हामी सबैजना स्कुलमा आइरहेको छौँ। स्कुलले चाहिँ गरिदिन्छु भनेको चाहिँ त्यो पहिलाको एक वर्ष भयो। त्यहाँ चाहिँ हामीले सबै गार्बेज ब्यागमा हालेर एकदम मडहरू एकदम हेभी अमाउन्टमा छ, त्यो उठाउनु अहिलेसम्म नभएकोले गर्दा त्यही नाली ब्लकेज भएर बाटोमा पानी परेको बगेकोले गर्दा चाहिँ अहिले योपालि पनि यहीँ गइरहेको छ। यो पनि राति 2-3 बजीतिर गएको होला। धन्न अब केही क्याजुअलिटीहरू चाहिँ भएन, तर पनि दिउँसो भएको भए चाहिँ हुने थियो।
हजुर।
यो रुख पनि लड्नु आँटेको छ, यो रुख पनि लड्यो भने यो घर हाम्रै हो, घर डल्लै ड्यामेज हुने अब डर हुन्छ, रातभरि सुत्नु सकेको छैन। हाम्रो नानीहरू सानो सानो छ र उनीहरूलाई सिफ्ट गरेर हामीले तल्लो तल्लामा सारिरहेको छु मैले।
ए हजुर।
त्यही भएर अहिले चाहिँ हामी स्कुलमा आइरहेको।
स्कुल पक्षको चाहिँ के छ भनाइ? यो अब तपाईँहरूले लास्ट इयर पनि अब जुन समस्या उहाँहरूले गरिदिन्छु भनेको छ, तर यसपालि चाहिँ उहाँहरूको भनाइ के छ त?
स्कुल पक्षले त हजुर। लास्ट इयर पनि गरिदिन्छु भनेर यो माटो अरूभन्दा पनि उठाइदिन्छु भनेको चाहिँ एक वर्ष भयो।
हजुर।
उहाँहरूको अब फन्ड छैन। म्युनिसिपलमा पनि गयौँ, म्युनिसिपलमा पनि फन्ड छैन। यो डोजर नपसेकोले म्युनिसिपलले पनि उठाइदिनु सकेन। अब मेनुअली मान्छे लगाएर नसक्ने हेभी भएकोले गर्दा योपालि पनि अब अहिले टर्नबुल स्कुलले पनि त्यही भन्नुहुँदैछ, हाम्रो फन्ड छैन, काम हुनु आँटेको छ, हुनु आँटेको छ, हुनु आँटेको छ भनेर। अन्त त्यो एकैचोटि वाल गरेर उयो गर्ने भनेको चाहिँ एक वर्ष भयो होइन। त्यो भएकोले चाहिँ
मतलब यो त अब 4 तारिकको जुन अविरल वर्षाको कारणले नै भएको नि है।
हजुर।
मतलब यो डिजास्टरमा यसलाई तपाईँहरूले कम्प्लेन गर्न सकिन्थ्यो नि डिजास्टरबाट पनि?
डिजास्टरको यस्तो भयो, अब दसैँको टाइम परेकोले गर्दा हामी पनि थिएनौँ घरमा।
अच्छा।
हाम्रो एब्सेन्टमा भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो बेलुका गर्नु सक्यौँ। त्यसमा अब हामी गाडी बन्द भएकोले गर्दा 2 दिन बादमा आएकोले गर्दा हामी डिजास्टरलाई भन्नु चाहिँ अब हाम्रो सेक्रेटरी प्रेसिडेन्टले भन्नुभएको छ उयो समाजबाट, तर लेट भइरहेको छ भन्नुहुँदै थियो। त्यति बेला चाहिँ हामीले गर्नु सकेनौँ। पाल त हामीले हिजो लगाएको यहाँ कति 4 डेज आफ्टर चाहिँ पाल लगायो होला। त्यो पनि अब यो म्युनिसिपलको 12 नम्बर वार्डको कमिसनरले पठाइदिनु भएको रहेछ। ऊ आएर यहाँ सबै हेरचाह चाहिँ गरिदिनु भयो, पाल चाहिँ पठाइदिएर हिजो
ए 4 दिनसम्म यो जुन पहिरो गएको 4 दिनसम्म चाहिँ यो पाल पनि लगाइएको थिएन?
पाल पनि लागेको थिएन। हिजो मात्रै त्यो पनि यहाँ दुईजना भाइहरू यहीँको हेल्पर गरेर हामी तल बसेर मिलेर लगाएको पाल पनि 4 डेज बादमा।
अच्छा। अच्छा। अब फर्दर के चाहनुहुन्छ त, के भन्नु?
फर्दर चाहिँ अब हामी चाहिँ यो क्लियरै गरिदियोस् बाटो भनेको। बाटो क्लियर गरेर सबै त्यो माटो जति बोरामा हालेर लास्ट इयरको पनि राखेको छ, अब यो इयरको पनि राख्दा त यो त यहाँ त अब मेन रोड, अब यो टुरिस्ट बाटो है, यो टोय ट्रेन जाने बाटो टुरिस्टलाई एकदम कम्प्लिकेटेड भइरहेको छ। अब यो 13 तारिकदेखि स्टुडेन्टहरू लागेपछि स्टुडेन्टहरूलाई झन् राम्रो उयो हुँदैन। पानी सबै खोला जस्तो नाली बाटोमा बग्दैछ। अन्त हामीले चाहिँ भन्नु खोजेको चाहिँ यो माटो सबै क्लियर गरिदियो भने चाहिँ ड्रेन क्लियर भयो भने त पहिरो जाने त्यति डर हुँदैन। त्यही भन्नु चाहन्छु हामी चाहिँ।
हुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम देविका याल्मु, वार्ड नम्बर 15 हो।
ए भनेपछि तपाईँहरू यो घरको है प्रपर्टी हो।
हाम्रो प्रपर्टी हजुर, दुईपल्ट ड्यामेज भइसक्यो, तर अब केही पनि
हुन्छ। अहिलेसम्म चाहिँ स्कुल पक्ष या कुनै कुनै पनि सम्बन्धित निकायहरूले चाहिँ अहिलेसम्म यो माथि पहल गरिदिएको छैन।
भएको छैन एकदमै। हजुर, एकदमै भएको छैन। हजुर, हुन्छ, thank you.
हुन्छ, जुन यो समस्या लिएर आज समाज पक्षहरू यहाँनिर भेला भइराख्नु भएको छ, विशेष के समस्या लिएर चाहिँ तपाईँहरू यहाँ?
नमस्कार, हामी प्रगति सेवा सङ्घ वार्ड नम्बर 15 दार्जिलिङको यहाँनिर हामी बासिन्दा र हामी यहाँनिर टर्नबुल स्कुलमा हामी आएको छौँ। यहाँ हामी गाउँले सबैजना र जति एक्जिक्युटिभ बडी छ उहाँहरू सँगसँगै यहाँ गाउँलेहरू पनि हामी यहाँनिर भेला भएको छौँ। यो खास कारण चाहिँ के भन्दाखेरि यो लास्ट इयर नै जुन यो पहिरो गएको थियो, पानीले गर्दा यो पहिरो गएको थियो, त्यसको पनि यहाँनिर यो जति यो माटोहरू छ त्योहरू पुरा जाम भएर चाहिँ यहाँनिर बाटो ब्लक भइरहेको थियो। त्यो सँगसँगै फेरि योपालि पनि एउटा माथिबाट फेरि त्यसरी नै पहिरो झरिओरिकन चाहिँ बाटो ब्लक भएर चाहिँ यहाँ हिँड्ने अवस्था छैन। र यो जुन गुम्बा रोडको बाटो छ रेलवे स्टेसनदेखि उँभो जाने, र यसमा चाहिँ पुरा नानीहरू, स्कुलको नानीहरूदेखिको लिएर टुरिस्टदेखि लिएर गाउँलेहरूलाई पनि हिँड्नुको लागि चाहिँ तपाईँको एकदमै यहाँनिर यो साह्रो परेको र उनीहरूलाई गाह्रो परेकोले गर्दाखेरि चाहिँ आज हामी यहाँ सरकोमा आएको थियौँ। र त सरकोमा तर हुनु त आउनु चाहिँ हामी बार बार यो विषय लिएर आएको थियौँ र तर आज चाहिँ हामीले फाइनल सरसँग बसेर यो कुरा गर्नुको लागि चाहिँ हामी यहाँ भेला भएको र सरसँग हामीले अघि नै डिस्कस गऱ्यौँ र डिस्कस गर्दाखेरि चाहिँ यो स्कुल प्रशासनसँग हामीले डिस्कस गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि यो चाहिँ अब जुन माटो जति बाटोमा झरेको छ, त्यो माटोको मलुवाहरू त्यो सबै चाहिँ यो 2-3 दिन बादमा चाहिँ उहाँले सबै क्लियर गरिदिने, उहाँले गरिदिन्छु भन्नुभएको छ। र यो जुन प्रोटेक्सन वालको लागि चाहिँ तपाईँको उता जिटिएमा यो प्रोसेस भएकोले गर्दाखेरि यो अलिकति टाइम लाग्ने रहेछ। र यो चाहिँ प्राइभेट प्रोपर्टी भएकोले गर्दाखेरि म्युनिसिपालिटीले पनि यसलाई कुनै प्रकारले उहाँहरूको त्यस्तो मेन पावर नभएकोले गर्दाखेरि यो त्यत्तिकै थातीमा बस्यो। र यो गर्नुपर्ने चाहिँ स्कुल प्रशासनले नै हो, यो म्युनिसिपालिटीले पनि होइन, अरू कसैले पनि होइन, यो चाहिँ स्कुलले नै गर्नुपर्ने हो। र स्कुलले अहिलेसम्म नगर्दाखेरि चाहिँ यो एक वर्षसम्म यो जुन यो प्रब्लम थियो, यो यत्तिकै बस्दाखेरि चाहिँ आज हामी सबैजना आएर चाहिँ यहाँ सरसँग हामीले बातचित गऱ्यौँ। र सँगसँगै अझै पनि यहाँनिर यो कतिवटा यो रुखहरू यो ढल्नु लागेको छ, यो ताकि यो रुखहरू ढल्यो भनेदेखि चाहिँ हाम्रो यो गाउँमा जतिवटा घरहरू छ यो ड्यामेज हुने र पहिला पनि यो घरहरू ड्यामेज भएकोले गर्दाखेरि चाहिँ यो ज्यान धनको चाहिँ नोक्सान भएन, तर त्यो जुन माटोहरू छ त्योहरू सबै चाहिँ घरभित्र पसेर यो हप्ता दिन जस्तो नै यहाँनिर हामीलाई प्रब्लम भयो गाउँलेलाई। र यो विषयमा चाहिँ आज हामी आएको थियौँ र सरसँग एउटा सौहार्द रूपमा हामी बात गऱ्यौँ र यसको लागि चाहिँ सरले अब यो 2 दिन बादमा चाहिँ मान्छे लगाइवरिकन यो बाटो क्लियर गरिदिने भएको छ। र यो के अरे रुखहरू पनि फरेस्टकोलाई लेखापढी गरिवरिकन उहाँहरूलाई भनिवरिकन चाहिँ यो पनि काट्ने प्रबन्धहरू चाहिँ मिलाइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको छौँ।
हुन्छ, कुन समाजबाट हुनुहुन्छ तपाईँ?
यो प्रगति सेवा सङ्घ, वार्ड नम्बर 15।
प्रगति सेवा। हुन्छ, यो अब जस्तै यो 4 तारिकको अविरल वर्षाको कारणले गर्दाखेरि आएको यो पहिरो है, यसलाई अलिक डिजास्टर पट्टि तपाईँहरूले यसलाई प्रोसेसहरू गर्नु भएन किन?
होइन, प्रोसेस गर्नु भन्दाखेरि चाहिँ के भयो भने अस्ति हामीले हाल्नु चाहिँ हालेको छौँ। एक्जिक्युटिभ इन्जिनियर हाम्रो इरिगेसनको म्याडमलाई मैले नै फोटोहरू पठाइवरिकन यो चाहिँ वार्ड नम्बर 12 पऱ्यो, त्यसले गर्दाखेरि अब यो वार्ड नम्बर 12 भनिकन चाहिँ हामीले डिजास्टरमा चाहिँ हालेको छौँ। तर अब त्यो डिजास्टरमा हाल्ने बित्तिकै इमिडिएट त्यस्तो प्रकारले कामहरू त नहुँदो रहेछ र त्यसले गर्दाखेरि चाहिँ यो हामीले देख्दाखेरि पनि यो चाहिँ एउटा प्राइभेट प्रोपर्टी भएको जग्गाकोले गर्दाखेरि चाहिँ अब यो त अब स्कुल प्रशासनले नै गर्नुपर्ने हामीलाई पनि लागेको, किनभने अरू अन्य जग्गातिर पनि त्यसरी धेरै जग्गाहरूमा यसरी यो ल्यान्डस्लाइड भइरहेको छ, त्यसले गर्दा प्रशासनहरू पनि अरू जग्गा इङ्गेज भइरहेको छ। तर यो कतिवटा कुरो चाहिँ यहाँ चाहिँ किनभने साह्रै धेर पनि छैन, तर यो चाहिँ कम्ती कम्ती गरेर चाहिँ पुरै बाटो ब्लक भइरहेको छ। र यो चाहिँ पहिला नै सरहरूले यहाँ स्कुल प्रशासनले चाहिँ सफा गरिदिएको भएदेखि यो प्रब्लम हुने थिएन, तर अहिले चाहिँ यो चाहिँ एकदमै बढेर गएर ठुलो प्रब्लम भएकोले गर्दा चाहिँ आज हामी सरसँग आएर चाहिँ यो बातचित गरेको छौँ।
तपाईँहरूले भनिरहेछ एक वर्ष भइसक्यो अब यो गएको, एक वर्षसम्म उहाँहरूले यो माथि अब काम नगरेको, अब यो 2-4 दिनमा यो सम्भव होला भन्ने के?
जसमा दुईवटा यो चाहिँ हजुर हजुर। अब यो चाहिँ तपाईँको कस्तो छ भने अब हामीलाई पनि अब एक वर्ष त अब हामीलाई होइन एउटा गाउँघरको अब राम्रो रेपुटेसन राखेर हामीले उहाँलाई पनि रेस्पेक्ट गरेर राख्यौँ। राख्दा राख्दा पनि अब हामीले पनि अब कतिपल्ट हामीले नै होइन अस्ति चिठी पनि रिसिभ गरेर हामीले दिएको हो। अनि यसरी गर्दाखेरि चाहिँ अब तपाईँको एक वर्ष भयो, अब एक वर्ष झन् अब यसपालिको जुन चाहिँ ठुलो पानीले चाहिँ यो बगेको जग्गामा अझै बगेन, तर यसमा चाहिँ के छ भने अर्को डिफ्रेन्ट जग्गामा गएर चाहिँ झन् यो पिर भयो। अनि हामीलाई चाहिँ के थियो भने अब यस स्कुल लाग्ने टाइममा चाहिँ अब नानीहरू यही बाटो हिँड्छ, त्यसमा केही इन्सिडेन्ट नहोस् भनेर चाहिँ अब हामीले चाहिँ छिटोभन्दा छिटो चाहिँ जति भएको यो गिटी रोडा बलुवाहरू चाहिँ तपाईँहरूले चाहिँ काइन्डली अब फर टाइमिङ चाहिँ अनि यो रुखपातहरूलाई चाहिँ कुन कुन काट्नुपर्ने हो सेफ्टीको लागि भनेर चाहिँ अब हामीले चाहिँ उहाँलाई त्यो रिक्वेस्ट गरेको छौँ। अनि आज हामीले राम्ररी बात मारेर उहाँले पनि भनेको छ कि भोलि या पर्सि होइन, पर्सिको दिन चाहिँ उहाँले त्यो बाटोहरू सबै क्लियर गरिदिन्छ भनेर। अनि बादमा चाहिँ वाल लगाउने त्यो पछि त्यो काम। अन्त फर्स्ट इमर्जेन्सी चाहिँ स्पेसली त्यो नानी बाटो चाहिँ हुनु पऱ्यो, किन नानीहरू चाहिँ अब त्यो बाटो हिँड्छ, बुढापाकाहरू मेन टुरिस्ट हिँड्ने बाटो यो सबै यो है त्यो छ हो। अनि त्यो गरेर चाहिँ अब उहाँसँग राम्रै कुरा भयो, उहाँले चाहिँ अब पर्सि दिन हामीलाई गरिदिन्छु भनेको छौँ। अब यो भने पनि हामी ठुलै आशा राख्छौँ है। र अब हामी चाहिँ अब वार्ड नम्बर 15 प्रगति सेवा सङ्घ है, उहाँ सेक्रेटरी हुन्छ, म प्रेसिडेन्ट हुन्छ, उहाँ सबै हाम्रो एक्जिक्युटिभ मेम्बर हुन्छ है। अब यतिलाई गाउँलाई दुःख परेको बेलामा चाहिँ हामी यसरी आएको हौँ र अब हाम्रो पनि रिक्वेस्ट सरले सुनिन्छ भनेर हामीलाई पुरा आशा छ भनेर चाहिँ अब आज हामी चाहिँ अब यो एउटा प्रेस हामीले अब तपाईँसँग अब यहाँनिर राखेको।
अब स्कुल पक्षबाट ढिलाइ अब एक एक वर्षसम्म अब यो ढिलाइ भइरहेको र अहिले फेरि अर्को जग्गा फेरि त्यस्तै घटना। अब जस्तै अब यो 3-4 दिनभित्र पनि उहाँहरूले नगरिदिए, ढिलाइ गरे चाहिँ अब त्यस फर्दर चाहिँ के रहन्छ?
फेरि त्यसको
त्यसको लागि चाहिँ हामी एकदम हामी यहाँ समाज नै उठिउरिकन यसलाई के गर्नुपर्ने र कहाँ गएर हामीले भनेर हुन्छ कि या हामी समाजले नै यो इनिसिएटिभ गर्नुपर्ने, यो चाहिँ हामी गर्छौँ।
यो चाहिँ
हुन्छ। हजुर, शुभ नाम के भन्नु?
मेरो सान्डुप डुक्पा।
तपाईँ?
मणि लेप्चा।
हस्, thank you.
हस्, thank you.
भुँडी निक्लिरहेको छ यो मुनि, हेरेर देखाउनुहोस् त अलिकति। यो मुनि भुँडी निक्लिरहेको छ। यो मुनि भुँडी निक्लिएपछि चाहिँ यो बिल्डिङलाई डर छ। यो बिल्डिङ डाङडुङ जान्छ।
यहाँ गर्दा हुन्छ हो है, यो गर्दा हुन्छ, यो यसो भत्केको पनि छ नि त यो।
हजुर।
है।
यो चर्केको छ हेर्नुहोस् न, यो डल्लै चर्केको छ परसम्म। यहाँबाट डङ्गै गर्दा रुख पनि जान्छ तपाईँको।
यो रुख झऱ्यो भने सर हाम्रो अगाडि हो अब चाहिँ।
भुँडी निस्केको थिए।
मेरो त काटिसक्यो। त्यहाँ उयो गर्दै गर अन्त।
भुँडी निस्किसकेको रहेछ है।
यत्तिकै छ।
यो चाहिँ ब्लक
कति तारिक आएको यो?
2 तारिक, 3 तारिक बिहान, 2 तारिक बिहान भनौँ न।
2 तारिक। यो चाहिँ पहिलाको है, यो चाहिँ तपाईँको नाली पर्यो होइन, यो मेन नाली यहाँबाट ब्लक भएर चाहिँ पानी यता जान्छ।
2 तारिक अक्टोबरको।
अन्त हिँड्ने यहाँनिर एकदम बिजोग भएको छ। यो चाहिँ एक साल हजुर अलिकति अगाडि आउनुहोस् त।
आउनु चाहिँ उयो माथिबाट आएको, माथि पनि खिचिदिनुहोस् है। माथिबाट आएको।
हजुर अलिकति अगाडि आइदिनुहोस्। यो चाहिँ लास्ट इयरको हो, लास्ट इयरको यो। यो चाहिँ हामीलाई लास लागेर चाहिँ यो चाहिँ हामीले तिर्पा हामीले लगाएको।
यस्तो छ, खोलिदिन्छु नि म। यस्तो छ, एक वर्ष भयो यो चाहिँ है। यो घर चाहिँ पुरा ड्यामेज भएको थियो।
यो घामकी उहाँहरूले बनाएको यो रिपेयर गरेको।
रिपेयर गरेको,
यो चाहिँ पुरा भित्रै पसेको थियो,
भित्र यहाँसम्म थियो भनौँ न।
बाटी त्यहाँबाट।
हो, उयो हाम्रो टोइलेटको पाइप पनि उयो भएछ, फुट्छेछ माथिको उसले।
4 तारिक आएको थियो, 4 तारिक आएको लास्ट इयरको।
यो त लास्ट इयरको है।
यो लास्ट इयरको। यसपालिको चाहिँ यो।
यो पालि चाहिँ नयाँ चाहिँ यो।
हेर्नुहोस् अब
यो चाहिँ गाउँलेहरूले यसो बाटो हिँड्ने बाटो बनाइदिएको।
हालेको यो बाटो।
अस्तिको नयाँ 4 तारिकको यो चाहिँ।
अब यसमा चाहिँ के छ भने नि हजुर, यो पाल माथिको कुरा देखाइदिनुहोस् हजुर।
हजुर,
यो पाल चाहिँ हिजो हामीले लगाएको गाउँकोले।
ए हजुर।
होइन, हामी यहाँनिर एनी टाइम आउनु सक्छ। हेर्नुहोस्, हामीले यो किनेर सिनेर हामीले वाल लाइन हामीले यो यसपालिको यो बाटो छैन, मान्छेलाई हिँड्नु असुविधा, टुरिस्टलाई हिँड्नु असुविधा।
भइसकेर पनि 4 दिन बादमा लगाएको यो पाल चाहिँ।
अब यतापट्टि हेर्नु है,
भइसकेर पनि भाइ 4 दिन बादमा लगाएको।
4 दिन बादमा है।
हजुर।
मतलब यो स्कुल पक्षले लगाएको कि के?
होइन, यो हामीले लगाएको।
ए तपाईँहरूले
12 नम्बर वार्डको कमिसनरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले पनि इमर्जेन्सी तिरपल लगाइदिनु भयो है। एटलिस्ट बिहान पनि अलिक मान्छे बाटो हिँड्ने बनाइदियो भन्ने छ। अनि साथसाथै हाम्रो वार्ड नम्बरको हाम्रो मोस्ट सिनियर मान्छे हाम्रो दीर्घ दाजुले पनि अलिक हेल्प गरेको छ बाटो बनाउनुमा है। अन्त तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तर यो चाहिँ हाम्रो अहिले छ, तपाईँ हेर्नुहोस् तलसम्म छ, हेर्नुहोस् न।
तलसम्म
यहाँ उयो कभर गरिदिनु न।
यो बहिनीको चाहिँ घर बन्द थियो, यहाँनिर यहाँसम्म आएको थियो, यहाँसम्म आएको थियो है। सबै यिनीहरू सफा गरियो, यो सबै सफा गरेर अलिकति यता हालेको छ हो।
त्यो पुरानो माटो।
अनि यो माटो हेर्नुहोस्, यो लास्ट इयरको यो।
यो लास्ट इयर भयो, यो डल्लै है,
सबै लास्ट इयरको यो। ऊ तल पनि लास्ट इयरको, उयो आउनुहोस् तल, म देखाउँछु अलिकति जाउँ है।
यो चाहिँ लास्ट इयरको मैला छ, हामीले यहाँ थुपारिदिएको हो। यो उठाएर फ्याँकेको पनि छैन हेर्नुहोस्।
ए अच्छा अच्छा, लास्ट इयरकै अन्त पुरा रहेछ त है।
हजुर, पुरा छ, अहिलेसम्म उठाएको छैन।
यो चाहिँ तपाईँको उतापट्टिको हो, त्यही स्कुलकै हो। यो छ नि यो, हेर्नुहोस् त यत्तिकै फ्याँकिरहेछ।
हजुर,
यो टुरिस्ट आउने एन्ट्रेन्स हो यो, होइन? टुरिस्ट आउने एन्ट्रेन्स हो। यहाँ अगाडि आउनुहोस् त, म देखाइदिन्छु। यो चाहिँ वाल लास्ट इयरको हो।
लास्ट इयर गएको
लास्ट इयरको यो हालिदियो यहाँ, गाडीहरू पुरेन त पुरेन, तर यहाँनिर हालेको। यो माटो चाहिँ लिएर चाहिँ यहाँ थुपारिदियो। यहाँ थुपारेपछि चाहिँ निक्लेन, निक्लेकै छैन यो अहिलेसम्म।
अनि यो पनि स्कुलकै पर्छ?
स्कुलकै हो यो पनि, सबै स्कुलको हो, सबै स्कुलको। यो मिसिनेस पर्छ, यो सबै टर्नबुलको, यो माथिको सबै
सबै टर्नबुलै पर्छ।
अन्तखेरि त्यो भएर भइरहेको छ नि। चिया खाएर मैला फ्याँकिन्छ यहाँनिर हो। यो हेर्नुहोस् न, जराहरू छ
यस्तो भयो
त्यो कुना कुना चेपचेपमै फ्याँकिदिन्छ।
लास्ट इयरको पहिरो।
लास्ट इयरको है।
हजुर। यहाँ त राम्रो मजाले एउटा गाडी छिर्ने बाटो थियो नि, छैन अब यहाँ बाटो।
सरले माथि उठाउनु पर्ने, उठाउँदै उठाउनु। होइन, यो चाहिँ हाम्रो 12 नम्बर वार्डकोले दिएको हो।
यो चाहिँ 12 नम्बर, सुषमा बहिनीको।
फोन गरेँ नि।
होइन, तलैबाट ल्याउनु।